यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी यसका नेता र पूर्व मन्त्री कृष्ण कुमार किसान श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई म नेपाली भाषामा स्वागत गर्न चाहन्छु किसानजी।
धन्यवाद ऋषिजी।
अब जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ। करिब करिब 65 लाख जनताले यो कार्यक्रम सुनिराखेका छन्। र आज मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको पार्टीको बैठकमा पनि रणाको मच्यो, तपाईँको पार्टी पनि फुटको सङ्घारमा हो फेरि पनि
अब त्यस्तो फुटकै सङ्घारमा भन्ने त लाग्दैन। अब पार्टीको बैठकमा म उपस्थित हुन सकिनँ, होइन, म उपस्थित थिएन। अब त्यहाँ के खालको रणाको भयो भन्ने कुरो मैले ठ्याक्कै जानकारी छैन ऋषिजी।
होइन? तपाईँ किन जानु भएन पार्टीको केन्द्रीय समितिको बैठकमा, के कारणले किसान श्रेष्ठजी?
होइन, अब पहिलो कुरो त अब यो अहिले हिन्दूहरूको एकदमै व्यापक चाहिने यो प्रयागराज गएको थिएँ कुम्भ मेला। हिजो बिहान मात्रै म चाहिने सिमरामा बारा जिल्लामा आइपुगेको छु। एउटा मुख्य कारण चाहिँ नै म कुम्भ मेलामा गएको कारणले गर्दाखेरि हिजो र अस्ति उपस्थित हुन सकिनँ।
होइन, कुम्भ मेलामा जानुभयो, त्यहाँ नेपालीहरूको अवस्था के देख्नुभयो र नेपालीहरू कति छन् कुम्भ मेलामा?
अब सर्वप्रथम म बिहान बिहानै तपाईँको यो एकदम लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण जगतको, विशेष गरी नेपालीहरूको र अझ त्यसमा पनि बारा जिल्ला 4 नम्बर क्षेत्रका जनताहरूको र सम्पूर्ण नेपालीहरूको लागि सुख शान्ति र राम्रो होस् भन्ने कामना गरेँ। अब जे होस्, जुन चाहिँ कुम्भ मेलाको व्यवस्थापन छ भारत सरकार र उत्तर प्रदेश सरकारले गरेको व्यवस्था, त्यत्रो करोडौँ, लगभग आजको दिनसम्म करिब 60 करोड भन्दा नाग्नी, शिवरात्रिसम्म 60 करोड नाग्नी उहाँहरूले अनुमान गर्नुभएको छ। त्यत्रो करोडौँ रूप चाहिने व्रतालु या तीर्थालु जाँदा पनि व्यवस्थापन राम्रो लाग्यो मलाई ऋषिजी।
होइन, व्यवस्थापन राम्रो होला होइन, तर पनि नेपालीहरू पनि ओहिरो लागे होइन यसपटक महाकुम्भ मेलामा।
लगभग उहाँहरूको चाहिने डाटा अनुसार, उहाँहरूको आकलन अनुसार चाहिने 50 लाखभन्दा बढी नेपाली त्यहाँ पुग्यो भन्ने मैले चाहिने जानकारी पाएँ।
50 लाखभन्दा बढी नेपालीहरू पुगे कुम्भ मेलामा।
र अर्को कुरा के छ भने तपाईँकै कार्यक्रम मार्फत सरकारको पनि र विशेष गरी नेपालमा भनौँ न चाहिने हिन्दूहरूको बाहुल्य भएको ठाउँ हाम्रो देवघाट धाम, चतरा धाम, पशुपतिनाथ, मुक्तिनाथ, होइन, अब यही बारा जिल्लाको गढीमाईदेखि धेरै यस्ता धार्मिक स्थलहरू छन्। यसलाई चाहिने यदि हामीले व्यवस्थित गर्न सकियो भने हामीलाई 60 करोड चाहिएको छैन, 60 लाख मात्रै चाहिने व्रतालु धर्मात्माहरू चाहिने ल्याउन पाइयो भने पनि पुग्छ। यो यसतर्फ चाहिने नेपाल सरकारको ध्यान जाओस् भन्ने चाहन्छु म।
होइन, नेपाल सरकारको ध्यान जानै पर्छ होइन। तपाईँहरूले पनि अब तीर्थयात्राको कुरा गर्दाखेरि नेपालको कुरा गर्ने हो, नेपाल भनेको पनि त धार्मिक स्थल धेरै भएको देश हो नि त, होइन र?
एकदम एकदम
तर भारतीय तीर्थयात्रीहरू जसरी आउनु पर्थ्यो नि त,
हो
किन आएनन्? पशुपतिको दर्शन गर्न, मुक्तिनाथको दर्शन गर्न, लुम्बिनीको दर्शन गर्न, जानकीको दर्शन गर्न।
हो हो। जानकी लुम्बिनी मैले छुटाएँ, जानकी लुम्बिनी लगायत। म तपाईँलाई आज तपाईँको कार्यक्रम मार्फत एउटा कारण चाहिँ नि म चाहिँ नि भारतीय राजदूतावासको चाहिँ नि स्वीकृति लिएर गाडी, मेरो नेपाली गाडी प्रयागराजसम्म म गएँ। यहाँ रक्सौल नाकाबाट
तपाईँ गाडी लिएरै जानुभयो,
आफ्नो गाडी लिएर गएँ। कुनै पनि ठाउँमा, कुनै पनि चेकपोस्टमा नेपाली गाडी भनेर अपहेलित हुनु परेन। म यो फेरि मलाई भन्न त कुनै समस्या छैन।
त्यसो भए नेपाली गाडीलाई कुनै समस्या छैन
त्यस कारणले म नेपाल सरकारको के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि, यदि भनौँ न नेपालको भन्सारबाट चाहिने विधिवत रूपमा चाहिने कर तिरेर चाहिने भारतीय गाडीहरू नेपालमा आउँछन् भने पनि त्यसरी नै चाहिने बिना रोकटोक, बिना कुनै चाहिने झन्झट चाहिने तीर्थालुहरू या हाम्रो पर्यटकहरू चाहिने घुम्न पाउनु पऱ्यो कि नेपालमा पनि।
होइन, पाउनु पर्यो।
मेरो भनाइ,
भारतीय पर्यटकहरू धेरै आउँछन् तर धेरै समस्या छ, तपाईँलाई थाहा छैन। गाडी ल्याउन पाउँदैनन्, गाडी ल्यायो भने पनि धेरै दुःख दिन्छन् यहाँ।
गाडी ल्याउन नेपालमा पनि नेपालको कानुनले पाइन्छ, तर ठाउँ ठाउँमा चाहिने एकदम हो त्यो झन्झट चाहिने हटाउनु पर्छ भन्ने मेरो जोरदार माग छ।
पाइन्छ तर गाह्रो छ, झन्झटिलो छ नि त, झन्झटिलो छ। अब तपाईँको कुरा सरकारले सुन्ला र यो कार्यक्रम त सरकारका मन्त्रीहरूले सुनिरहेको छन्, प्रधानमन्त्रीले सुनिरहनु भएको छ यो कार्यक्रम त।
अब हेरौँ, अब त्यसो होइन, एउटा कुरो के भने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू लगायत नेपाल सरकारको के ध्यान आकर्षण गराउन चाहन्छु भन्दा हुनलाई भनौँ न, अब यो चाहिँ गम्भीर चाहिँ विषय छ। मैले भने नि, म रक्सौल नाकाबाट करिब 12-13 घन्टा लागेर म चाहिँ प्रयागराज जाँदा एक ठाउँमा बाटोमा पनि मेरो 12 बा 17 6 29 06 नम्बर गाडीलाई कहीँ कतै हेरेसमेन्ट गर्ने या कतै चेक गरेर दुःख दिने काम गरेन। यो वातावरण नेपालले पनि गर्नु पर्यो भारतीय नम्बर प्लेटका गाडीहरूलाई।
त्यो किसिमको वातावरण बनाउनु पर्यो, दुवै देश गम्भीर हुनु पर्यो अब पर्यटन क्षेत्रको विकासको लागि।
हो। अब यसमा फेरि पनि तपाईँ लगायत सम्पूर्ण जगतको, सम्पूर्ण नेपालीको, सम्पूर्ण बारावासीको, सम्पूर्ण मधेसवासीको, सम्पूर्ण चाहिने तपाईँको सम्पूर्ण चाहिँ बारा 4 नम्बर क्षेत्रवासीको प्रगतिको र चाहिने सुस्वास्थ्य कामना र नेपालको विकासको लागि पनि मैले कामना गरेर आएँ ऋषिजी।
होइन, कामना गर्नुहोस्, दर्शन गर्नुहोस् होइन। अब महाकुम्भ मेला जानुभयो, नुहाउनु भयो, स्नान पनि गर्नुभयो होइन। अब स्नान गर्नुको लागि पनि कुनै समस्या छैन त्यहाँ।
हो, छैन हजुर,
किसानजी, अब तपाईँको पार्टीको मैले कुरा गरिरहेको छु, नेपाल कम्युनिस्ट पार्टी यस आज प्रतिपक्षमा छ।
हो
माधव कुमार नेपाल र झलनाथ खनालको बिचमा दूरी बढ्दै छ भनेर फेरि पनि बाहिरकी सूचनाहरू आएको छ।
आयो।
अब दूरी बढ्न लागेको हो नेता द्वयको बिचमा,
अब स्थिति हेर्दा मैले पनि, म किन भन्दा म प्रत्यक्ष बैठकमा उपस्थित भइन, मैले फेरि पनि भने तपाईँलाई, तर तपाईँहरू जस्तै साथीहरूको समाचार सुन्दा उहाँहरूको गम्भीर मतभेद भएको भन्ने चाहिँ जानकारी मलाई मात्र होइन सबैलाई जानकारी भएकै कुरा हो।
ठ्याक्कै भन्नुहोस् है।
मैले त पटक पटक भन्ने गरेको छु, यो जुन नेकपा एमालेबाट हामी चाहिँ फुटेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बन्यौँ, त्यसको औचित्य पुष्टि गर्न नसकेका हो कि भन्ने भान मलाई लागिरहेछ।
त्यसो अब तपाईँहरू एमालेतिर जाने
होइन, त्यस्तो छैन, कतै जाने भन्ने कुरो होइन। यही नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई नि सुधार्न सकिन्छ कि भनेर लाग्ने हो, सुधार्ने हो यसलाई।
त्यो सम्भावना छ, सुधार्न सक्नुहुन्छ?
होइन, अब कोसिस गर्ने हो ऋषिजी, यसलाई कोसिस गर्ने हो, कतै फुटाएर या फुटेर अन्त जानुभन्दा पनि यसलाई कोसिस गर्ने हो सुधार्न।
तर पार्टी सुधार्न तपाईँको अभियान कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ? पार्टी फुटाउने चाङ्ला थियो, प्रधानमन्त्रीसँग तपाईँहरूको कुराकानी भइराखेको थियो, दल विभाजन सम्बन्धी अध्यादेश नआएको कारणले गर्दाखेरि तपाईँको पार्टी फुटेन, त्यतातिर पनि त प्रश्नहरू त उठेको छ नि त फेरि।
होइन, अब यस्तो सुन्नुहोस्, एउटा कुरो के हो भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीलाई भेट्नु, मन्त्रीलाई भेट्नु, विपक्ष के अरे अरू पार्टीका नेताहरूलाई भेट्नु, भनौँ न अब माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेट्नु, यो एउटा राजनीतिक घटनाक्रम हो। हेर्नुहोस् त, त्यसैलाई लिएर अतिरञ्जित गरेर पार्टी नै फुटाउन लाग्यो किसान श्रेष्ठले भन्न चाहिँ नि त्यति जरुरत छ जस्तो लाग्दैन मलाई। तर नफुटाउनको लागि पनि मैले फेरि पनि तपाईँलाई के भन्न चाहेँ तपाईँको मिडिया मार्फत भन्दाखेरि, जुन कारणले, जसको कारणले, जे कारणले हामीले पार्टी फुटाएका थियौँ त्यो अनुसार त हामी चल्न सकेनौँ भन्ने कुरो त दिनदिनै साथीहरू पार्टी छोडेका छन्, दिनदिनै चाहिँ पार्टी चाहिँ त्याग गरेका छन्। त्यो त त्यसले पनि यो त नेतृत्वले सम्हाल्न पर्यो नि,
होइन, सम्हाल्न पर्यो होइन, नेतृत्व गम्भीर हुनु पर्यो, नेतृत्व गम्भीर भएको छैन भने तपाईँको भनाइ आयो
होइन? त्यो त जुन दिन हाम्रो महाधिवेशन भयो त्यही दिनदेखि जस्तो असारको चाहिँ 20-21 गते भनौँ न, असार जस्तो 15 असारमा चाहिँ काठमाडौँ उतारियो हामीले महाधिवेशनमा कार्यकर्ता, देशभरिका कार्यकर्तालाई, महाधिवेशन प्रतिनिधिलाई चाहिँ महाधिवेशन स्थलबाट नेतृत्व भनौँ न अध्यक्ष र सम्मानित नेता र महासचिव बाहेक अरू पदमा निर्वाचन गरौँ भन्दा त नेतृत्वले त मानेन नि त। त्यस कारणले गर्दा निराशा भयो, सुरुवात त्यहाँबाट भयो ऋषिजी।
होइन। समस्या त्यहाँबाट सुरु भयो महाधिवेशनबाट।
सुरुवात हाम्रो होइन, महाधिवेशन गरेर एउटा चुस्त दुरुस्त भनौँ न एउटा काम गर्न सक्ने टिम आउँछ भन्ने आशा थियो नि त हाम्रो नेता कार्यकर्ताहरूलाई, जनतालाई। तर त्यो अनुसार गर्न पाइएन, गर्न सकिएन। टिके प्रथाबाट चाहिँ केन्द्रीय कमिटी चाहिँ ल्याइयो, अनि त्यसरी त अनि कसरी चाहिँ काम हुन्छ त अनि चाहिँ पार्टीको।
होइन, समस्याहरू छन् होइन, समस्याको समाधान गर्नै पर्छ दलहरू मिलेर। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँको पार्टीभित्र पनि समस्या छ, तपाईँको पार्टीको आचार संहिता बाहिर आयो र के भनियो भन्दाखेरि परपुरुष र परस्त्री शारीरिक सम्बन्ध राख्ने र विवाहपूर्व तथा वैवाहिक सम्बन्ध बाहिर शारीरिक सम्बन्ध राख्ने कार्य अनैतिक भनेर भनेको छ।
होइन, त्यो त सुन्नु न, त्यो त चाहिने पार्टीले भन्नै पर्दैन, त्यो त यसै सबैलाई थाहा भएको कुरा हो नि। त्यो अनैतिक काम हो, पर पुरुषमा लाग्नु, पर स्त्रीमा लाग्नु होइन।
सम्बन्ध राख्नु, शारीरिक सम्बन्ध राख्नु, अब विवाह सम्बन्धको कुरा आएको छ होइन, वैवाहिक सम्बन्धको कुरा आएको छ, त्यतातिर पनि शारीरिक सम्बन्ध राख्ने कार्य अनैतिक भन्यो क्या पार्टीले, त्यो ठिक कि बेठिक?
पार्टीले भन्नुपर्ने जरुरत छैन, किन भन्यो थाहा भएन मलाई। यो त यसै पनि अनैतिक काम हो नि भने बाबा, पर स्त्री पर पुरुषमा लाग्नु चाहिने हिँड्नु भनेकै त्यो त यसै पनि अनैतिक काम हो नि ऋषिजी, होइन भन्नुहोस् त।
त्यो त अनैतिक काम हो, तर पार्टीले किन भन्यो? फेरि पार्टीले आचार संहिता जारी गरेको छ।
भन्नु सार्वजनिक स्थलमा सुन्नु न, सार्वजनिक स्थलमा चाहिँ मदिरा सेवन गर्नु, चाहिँ के अरे धुम्रपान गर्नु होइन, यो त असभ्य बोल्नु, यो त भन्नै परेन नि। यो त यो न्यूनतम गुण हुन पर्यो क्या चाहिँ मानिसमा, मनुष्य भएर जन्मिएपछि यो त सामान्य कुरा हो
नेता कार्यकर्ताको खानपान र रहनसहन उठबस सरल र सामान्य हुनुपर्ने, नेताहरू चाहिँ सिबुदा भोगी भए भन्ने पनि लेखिएको छ क्या।
होइन। यो त सुरुवात त नेताहरूबाट सुरु गर्नु पर्यो नि, यो कार्यकर्तालाई मात्र आचार संहिता लगाएर भएन नि, नेताहरूबाट सुरु गर्नु पर्यो नि, कि होइन?
नेताहरू सुध्रेन, नेताहरू सचेनन्।
होइन, नेताहरूबाट सुरुवात गर्नु पर्यो नि। आफ्नोलाई च्याप्ने भनौँ न, आफू नजिकलाई च्याप्ने, चाहिने आफ्ना आफन्तहरूलाई चाहिने नियुक्ति दिलाउने भनौँ न, आफन्तहरूलाई नै चाहिने विभिन्न जिम्मेवारी दिने, यो काम त नेताहरूबाट चाहिने भएको छ, हामीले कहाँबाट गरेका छौँ ऋषिजी?
तर तपाईँले आचार संहिता पढ्नु भएको छ कि भएको छैन होइन? पार्टी निर्णयको विरुद्ध आफ्नो पार्टी कमिटीभन्दा बाहिर गएर बोल्ने र मत राख्ने नेतालाई कारवाही गर्ने, राख्न नपाइने
अब यो सुन्नुहोस्, एउटा कुरो के हो भन्दाखेरि पार्टीको निर्णय, किन भन्दा पार्टी फुटाउँछु, पार्टी छोड्छु, पार्टीलाई चाहिँ खतम बनाउँछु भन्ने, तर आफ्नो फरक विचार त राख्न पाउनु पर्यो नि ऋषिजी,
होइन, पार्टी निर्णय विरुद्ध तपाईँले बोल्न नपाउने।
आफ्नो फरक विचार त राख्न पाउनु पर्यो नि।
अब आफ्नो निर्णय तपाईँले छ नि, आफ्नो कुरा तपाईँले पार्टी कमिटीभन्दा बाहिर राख्न नपाउने रे।
हिजो केपी ओलीको सुन्नुहोस् न ऋषिजी, मेरो कुरो, हिजो नेकपा एमालेमा हुँदा केपी ओलीको तानाशाह भयो, बोल्न पाइएन, गर्न पाइएन, कसैले सुनेन भनेर हामीले पार्टी फुटा होइन कि होइन?
तर आज नेतृत्व तपाईँहरूसँग डरायो।
होइन। अनि अहिले अनि नेकपा एकीकृत समाजवादीले पनि त्यही पारा चाहिँ तत्कालीन जे कारणले हामीले नेकपा एमाले फुटायौँ अनि त्यही चाहिँ नि पारामा चल्छ पार्टी, चल्दैन पार्टी त त्यसरी हुँदैन। म तपाईँको कार्यक्रममा त आदरणीय सम्मानित आदरणीय नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, के हो जड चाहिँ एकदम खोतलिएर कुरा गरौँ, यसरी चाहिँ व्यक्ति व्यक्तिले चाहिँ कुरा गरेर हुँदैन। तपाईँको भनाइ आचार संहिताको पनि म सम्मान गर्न चाहन्छु, पार्टीले चाहिँ गरेको आचार संहिताको पनि म सम्मान गर्न चाहन्छु, तर यसरी मनलाग्दी आचार संहिता भनेर चाहिँ बोल्नै नपाउने भन्ने चाहिँ हुँदैन ऋषिजी।
तर पार्टीभित्र अहिले जसरी आचार संहिता लागू गर्नै पर्छ भनेर चाहिँ पार्टी अध्यक्षको कडा निर्देशन छ, आचार संहिता मान्नै पर्छ
होइन, त्यो होइन, पार्टी चलाउनलाई एउटा नीति नियम आचार संहिता चाहिन्छ। पार्टी अध्यक्षज्यूले पनि राम्रैकै लागि त्यो चाहिँ नि सोच्नु भएको होला होइन। पार्टी अध्यक्षज्यूले लगायत पार्टी अध्यक्षज्यूलाई मात्र किनभने सिङ्गो कमिटीले गर्यो होला नि त, त्यो त सचिवालयले गर्यो होला, स्थायी कमिटीले गर्यो होला, पोलिट ब्युरोले गर्यो होला, केन्द्रीय कमिटीले गर्यो होला। त्यो निर्णय राम्रो छ, आचार संहिता लगाउनु पर्छ, लाग्नुपर्छ भन्ने कुरोमा म दुई मत राख्दिनँ, तर जायज कुराहरू त बोल्न त पाउनु पर्यो नि
होइन। पार्टीका नेता तथा कार्यकर्ताको आर्थिक र नैतिक आचरण शुद्ध हुनुपर्छ अरे। अब
होइन। त्यो त त्यही त नि, त्यो चाहिँ नि त्यो ठिक छ, त्यो मैले सबै पढ्न पाएको छैन ऋषिजी, म पढेर अब त्यस विषयमा केही कमेन्ट गर्नुपर्ने भएछ भने गरौँला ऋषिजी।
होइन, अब समस्या छ देशमा। हेर्नुहोस्, अध्यादेश पारित गर्ने पक्षमा तपाईँको पार्टी किन गएन भन्नु त? नेपाल कम्युनिस्ट पार्टी यस
अब एउटा समस्या नेपालमा के छ भन्दाखेरि सत्ता पक्षमा हुँदा यही चिजहरू पनि चाहिने नभई नहुने। हिजो भनौँ न हामी पनि सत्ता पक्षमा भए हो नि त, कि होइन?
होइन, तपाईँहरूले ल्यायो हो नि त, तपाईँहरूले एमाले फुटाउनको लागि अध्यादेश ल्याएकै हो नि।
होइन, अध्यादेश आफू सत्ता पक्षमा हुँदा अध्यादेश राम्रो हुने, तर आफू सत्ता पक्ष प्रतिपक्ष हुँदा अध्यादेश नराम्रो भन्ने हुँदैन। मेरो व्यक्तिगत धारणा, अध्यादेश सरकारले ल्याउन पाउँछ, ल्याउँछ, तर त्यसको कन्टेन्ट हेरेर विरोध गर्ने कि समर्थन गर्ने भन्ने कुरा सोच्नुपर्छ प्रतिपक्षले भन्ने लाग्छ मलाई।
तर प्रतिपक्षले खास गरी नेपाल कम्युनिस्ट पार्टी यसले त अध्यादेशको विपक्षमा जाने निर्णय गर्यो नि त फेरि।
होइन, त्यो त मेरो भनाइ त्यही त नि। म फेरि पनि अनुरोध गर्न चाहन्छु मेरो पार्टीका नेताहरूलाई पनि, अध्यादेश अवैधानिक होइन, तर त्यो भित्र के के कन्टेन्टमा नेपाली जनता र नेपाललाई घाटा या नाफा के हुने छ भन्ने कुरो कन्टेन्टमा जानु पर्यो क्या, कन्टेन्टमा के होइन भन्नुहोस् त,
होइन, कन्टेन्ट राम्रो छ भने त्यसलाई अगाडि बढाउनै पर्छ, पारित गराउनै पर्छ।
समर्थन गर्नु पर्यो। र मेरो व्यक्तिगत विचारमा जुन
त्यसो तपाईँको भनाइ अध्यादेश समर्थन गर्नु पर्यो। अहिले आएको अध्यादेश ठिक छ,
होइन न, मेरो व्यक्तिगत धारणा, मैले फेरि पार्टीको धारणाभन्दा बाहिर जान सक्दिनँ है, फेरि तपाईँले फेरि यो पनि रेकर्ड, तर मेरो व्यक्तिगत धारणा के हो भने राम्रोसँग अध्ययन गरेर ठिक कन्टेन्ट छ, ठिक चाहिने विषयहरू छन् भने यसलाई चाहिँ पास गराउनु पर्छ भन्ने मेरो धारणा हो।
अध्यादेश पारित गराउनु पर्छ।
ठिक छ भने पारित गराउनु पर्यो कन्टेन्टहरू हेरेर, तर सरकारले सत्ता पक्षले ल्याएको अध्यादेश पुरै अस्वीकार गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन।
होइन, तपाईँको पार्टीले अस्वीकार गर्यो क्या।
बुझे त नि मैले पहिलो पार्टीले, मैले त्यही भएर त अनुरोध गर्दैछु त पार्टीसँग, पार्टीलाई आह्वान गर्दैछु त कि चाहिने ठिक चाहिने कन्टेन्टहरू छ भने हेरेर अनि पास, जसरी चाहिने जसपा नेपाल र लोसपाले भूमि सम्बन्धी अध्यादेशलाई चाहिँ स्वीकार्न सकिँदैन भन्नुभएको छ उहाँहरूले, त्यस्तै हाम्रो पार्टीले पनि के के कन्टेन्टमा चित्त नबुझेको त्यो चाहिँ कन्टेन्ट हामी स्वीकार्न सक्दैनौँ, अरू चाहिँ ठिक छ भनेर जान सक्नु पर्यो क्या जनताको लागि, नेपालीको लागि, नेपालको विकासको लागि।
त्यसो तपाईँको एउटा छ नि प्रश्न खडा भयो पार्टीभित्र, होइन? तपाईँले भन्नुभयो अध्यादेश अस्वीकार गर्नु गलत थियो,
मेरो भनाइ सरासर नपढिकन नहेरिकन अस्वीकार गर्नु प्रतिपक्षकै धर्म जस्तो गरेर अस्वीकार गर्नु चाहिँ गलत हो भन्ने मेरो ठम्याइ हो,
त्यसमा कतिपय राम्रा अध्यादेश पारित गर्नुपर्छ प्रतिपक्षले।
मेरो भनाइ। तर म चाहिँ पार्टीको चाहिँ व्हिप या पार्टीको निर्णय विपरीत म जान सक्दिनँ। सुन्नुहोस् है ऋषिजी,
होइन, राम्रो कुरा छ भने पार्टीको हित विपरीत पनि जानु पर्यो नि त, हिम्मत गर्नु,
सक्दिनँ। त्यो सुन्नु न, पार्टीगत संरचनामा छौँ हामी। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कलम चिन्हबाट मैले चुनाव जितेको छु। त्यस कारणले गर्दा यो पार्टीले निर्णय गरेर व्हिप लगाएपछि म त फेरि अलिक फ्रेङ्क मान्छे हुँ। हेर्नुहोस्, पार्टीले चाहिँ व्हिप लगाइसकेपछि पार्टीको निर्णय विरुद्ध जान सकिँदैन। तर म फेरि पनि बिहान बिहानै नेतृत्वलाई, शीर्ष नेतृत्वलाई के अनुरोध गर्न चाहन्छु भन्दा ठिक चाहिँ कन्टेन्ट छ भने प्रतिपक्षका सम्पूर्ण आदरणीय नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि नेपाल र नेपालीको हितमा चाहिँ आएको छ भने पास गर्नुपर्छ भन्ने मेरो भनाइ हो,
पास गर्नुपर्छ। अध्यादेश राम्रो छ भने पास गर्नुपर्छ।
पास गर्नु पर्यो।
त्यसो भए अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। अब तपाईँको पार्टी आज सरकारमा छैन, अब काङ्ग्रेस एमाले गठबन्धन सरकारको आयु कति त?
अब सुन्नुहोस्, मेरो त शुभकामना छ यो 84सम्मै अब यता उता नहोस्, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार चलोस्, चाहिने राम्रो बजेट ल्याओस्, राम्रो विकास गरोस् भन्ने मेरो कामना छ। हेर्नुहोस्, यो महिना महिना दिनमा यो गठबन्धन टुटोस् भन्ने मेरो चाहना छैन। अब उहाँहरूकै कारणले टुट्यो भने त मैले के गरौँ त? अब
होइन, तर पनि गठबन्धन टुट्ला कि लामो समय जाला?
यो मेरो विचारमा चाहिँ गठबन्धन पुरै समय जानुपर्छ, जान्छ जस्तो लाग्छ मलाई।
यो गठबन्धन तलमाथि हुँदैन।
किन हुन परेको छ? तर सरकारले नचाहिने नराम्रा काम गर्दै गयो भने त आफै जान पनि सक्छ सरकार।
होइन, सरकारले नराम्रो काम के के गरेको छ मलाई बताउनु त फेरि त।
होइन, विभिन्न अब अहिले तपाईँको यो कार्यक्रममा सबै चाहिने जस्तो तपाईँ महँगीको कुरा लिनुहोस्, महँगीको कुरा जस्तो इक्जाम्पललाई सिमेन्टीको कुरा लिनुहोस्, बोरामा 200 250 बढाइरहँदा पनि त सरकार त मौन भयो नि, कि भएन?
सिमेन्टको मूल्य बढेको छ है पछिल्लो समय,
होइन भनौँ 200 250 रुपियाँ बढाउँदा सरकार मौन हुनु, सरकारले निर्देशन जारी नगर्नु, यो त गम्भीर कुरो छ नि ऋषिजी। लगायत सिमेन्टी मात्र होइन अरू धेरै चिजमा, किनभने म उद्योग वाणिज्य आपूर्ति समितिमा पनि भएको कारणले गर्दा धेरै कुराहरू, यी कुराहरूमा चाहिँ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु म।
महँगी बढेको छ, लुटतन्त्र छ देशमा।
यो चाहिँ सरकारले कन्ट्रोल गर्नु पर्यो। करिब करिब दुई तिहाईको सरकार भन्ने अनि चाहिँ यो चाहिँ तरिका चाहिँ सरकारको ठिक भएको छैन। यस्तै यस्तै नराम्रो काम गर्दै गयो भने त अब सरकार जान पनि सक्छ नि।
अब नेपाल ग्रे लिस्टमा परिसक्यो, समस्या छ।
होइन, यो समस्या धेरै छ। तर तपाईँको मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेपाल अहिले समस्यामा जस्तो ग्रे लिस्टमा पर्यो, यो धेरै यावत कुराहरू छन्। अब सबै पार्टी एक भएर देश बनाउनु पर्यो क्या। अब को सत्ता पक्ष को प्रतिपक्ष यो हिसाबमा जान भएन। अब देश बनाउनु पर्यो, जनताले त्यो चाहेको छ क्या। अब
अब तपाईँलाई म चाहिँ नि पाथिभरातिर लिएर जान चाहन्छु। नो केबुल कार भन्ने पक्षधर र सरकारको बिचमा, प्रहरीको बिचमा त्यहाँ झडप भइराखेको छ। आज बिहान 5 बजेदेखि बजारमा निषेधाज्ञा जारी भएको छ, निषेध आदेश आइसक्यो। अब के होला?
होइन, सुन्नुहोस्, एउटा यो पाथिभराको विषयमा मेरो स्पष्ट धारणा के हो भन्दाखेरि यस्ता महत्त्वपूर्ण धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू नेपालमा हजारौँ लाखौँ छन्। त्यहाँ अहिले भनौँ न, म एउटा यति भनौँ न हिन्दू धर्मप्रति आस्था हुने व्यक्ति म पाथिभरा जान सकेको छैन कि म त्यो उकालो चढ्ने आँट नभएर म जान सकेको छैन। यसमा केबल कार बनेर त्यसलाई त्यहाँको संरचना नबिगार्ने गरी, त्यहाँको आस्थालाई आँच नआउने गरी केबल कार बनाउँदा फरक पर्छ जस्तो लाग्दैन मलाई।
केबुल कार चाहिन्छ पाथिभरामा।
होइन, पाथिभरा मात्रै होइन, जस्तो सुन्नु न, मनकामनामा हिँडेर जान पर्ने भनेर मनकामना विरोध भए आज लाखौँ दर्शनार्थी त पुग्थेन नि, भक्तालु त पुग्थेन नि त मनकामना। होइन, पोखरामा बनेको छ, बन्दीपुरमा बनेको छ, चन्द्रगिरीमा बनेको छ, भन्नुहोस् त, उहाँ के अरे दोलखामा बनेको छ। यसले त राम्रै गरेको छ त, किन यसलाई राजनीतिकरण गरियो भन्ने कुरो मैले बुझ्न सकेको छैन।
Thank you so much किसान श्रेष्ठजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
धन्यवाद ऋषिजी, तपाईँले यो बिहान बिहानै मलाई जुन मौका दिनुभयो, कुम्भ मेलादेखि लिएर पार्टीदेखि लिएर यो पाथिभरादेखि लिएर सबै कुराको अध्यादेशको विषयमा धरी आफ्नो धारणा राख्ने जुन मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई हार्दिक धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।